तरकारी किन्नु भए धनियाँ फ्री होइन, पसलै किन्नु भए मान्छे नै फ्री।
सोल्टा सोल्टी पऱ्यो भए घरमै पुग्छ क्या हो।
सोल्टा नपरेर मात्रै हो, नभए त त्यसो अब
आमा टिका ठिका टालो।
टिकट राम्रै ह्यान्डसम देख्यो भने तरकारी लिनुहोस् न भन्दाखेरि होइन, अब बुढो मान्छे नि चिक्क परेर लिनुहोस् न भा तरकारी लिनुहोस् न भनेर अब त्यो भन्दाखेरि यता चाहिँ आएको भात भात बोलिनहोस्। जस्तै मेरो भए जस्तै अब मैले पनि चिया त अब हाँसेरै बेच्नु पऱ्यो नि होइन, नहाँसिकन त बेच्नु त चिया जाँदैन। अब यता हाँस्दा हाँस्दा उतातिर त सल्किसकेको छ।
म छु नि, म तिमीलाई माया गर्छु नि भन्दा हजार आउँछ है।
तर विवाह गरिसकेपछि चाहिँ यसो बाचा वचन होइन, यसो जग्गामा बसेर बेहुली बनेर घर है। मैले चाहिँ मेरो रहर पुरा नगरेको थियो।
मनभरि पीडा हुन्छ होइन, एउटाले एउटाले सुनाउने एउटा त्यो होइन के। अब दुःख मनमा हुन्छ तर हाँस्ने हो, मन जल्ने गरे शत्रु जल्ने, शत्रु जलाउने नै हाँसोले हो। यो रुएर यहीँ गऱ्यो भने सबै दुखी, आफू हाँस्यो आफू खुसी भने संसारै खुसी, सबै खुसी।
हेर त यो नक्कलीहरू भन्छ होला, बालेन बोलाएर उठाउनुपर्छ क्या भन्छन् क्या। त्यो बालेन आयो भने त झन् उहाँलाई ढोकेर त म त यहीँ बसेँ सर भनेर दिनभरि पनि भन्थ्यो होला। उमेरले हेर्नु भने त मेरो भाइ नै हो नि होइन, दिदीको कुरा त कसो नमान्ला र। अब बनाउन त बहिनी बनाउनु हुन्छ, तर फेरि सोल्टिनीलाई के बहिनी बनाउनु।
यदि म केटा भइदिए भए
अघि नै
दुईजनाको मङ्सिरमा सिद्धिनु होला बे फेरि।
हँसिलो अनुहार ठट्टा मजाक। एउटा म चाहिँ के भन्छु भने एउटा बिजनेस गर्ने गइसकेपछि मान्छे चाहिँ बोल्नै पर्छ, बोल्नु र हाँस्नु छोड्नु हुँदैन भन्ने चाहिँ मेरो पनि धारणा छ।
यहाँ हुन्छ क्या, छड्के उनीहरूको नजर छड्के हुन्छ।
एक्लै छु, पहिला त अब मेरो पनि हुनुहुन्थ्यो सौता, अहिले खै कता जानुभयो होइन। अहिले
चियावाली हिम्मतवाली दुइटै वाली
मलाई अब विवाह गरेर चाहिँ के होला जस्तो लागेन, अब यति नै हुन्छ कि सायद, खै अब भगवान्को भर। तामाङनी तामाङनीलाई भेटाइदिउँ भनेर होइन, दुःख पनि अब त्यही भएर फेरि अरूहरूले फेरि रिसाउनु होला तामाङनी भनेर हामीलाई छुट्यायो भन्ला होइन, भन्न त सबैलाई एउटै हो होइन, त्यही पनि अब हामी भने हामी नि।
दुःख गर्ने।
यहाँ दुवैजना पछिल्लो समय एकदमै धेरै भाइरल बन्नुभएको व्यक्तित्व होइन। यता चियावालीको त कुरै नगरौँ, धेरै पहिला नै भाइरल हुनुभएको र यता हाम्रो तरकारीवाली हुनुहुन्छ। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ है त।
पहिला सुरुमा धन्यवाद धेरै धेरै, नमस्कार।
नमस्ते,
ओके, के छ आज दुईजनाको पहिलो भेट, दुवैजना भाइरलहरूको चाहिँ जम्का भेट भएको छ, कसरी भेट्ने योजना बनाउनु भयो? यता मैले चियावालीलाई सोधेँ।
अब यसै त झन् मेहनत दुवैजना अब मेहनत मेहनत पऱ्यो, त्यही पनि अब एउटा व्यापारी भइसकेपछि भेट त गर्नै पर्छ होइन, व्यापारी घरको एउटा जम्का भेट त गर्नै पर्छ, किनभने उसले जानेको कुरा मलाई सिकाइन्छ, मैले जानेको कुरा उसलाई पनि सिकाइन्छ होइन। त्यही भएर जति पनि अब बिजनेसहरू व्यापारीहरू हुनुहुन्छ नि, उहाँहरू सबैजनासँग चाहिँ भेट्न चाहिँ पर्छ भन्ने मलाई लाग्छ, किनभने नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ, ज्ञानहरू यस्तो दिनुहुन्छ, मैले जानेको ज्ञान उहाँलाई, उहाँले जानेको ज्ञान मलाई, त्यही भएर ऊ मात्रै होइन कि म धेरैजनासँग भेट्छु।
यता तरकारीवाली हुनुहुन्छ, प्रीतिजी हुनुहुन्छ, कतिको खुसी लाग्यो आज हाम्रो सृष्टिजीलाई भेटेपछि?
एकदम खुसी, रमाइलो हुनुहुन्थ्यो है इन्टरभ्यू हेर्दा पहिला झनै रमाइलो, अगाडि भेट्दा त हाँसेको हाँसेको छ हामी दुईजना अघिदेखि, खुसी लाग्यो।
ओके, कसरी यो भेट्ने कन्सेप्ट चाहिँ कसको थियो आज वास्तवमा दुईजनाको भेट हुने कन्सेप्ट चाहिँ?
यो चाहिँ हाम्रो सरलाई जान्छ, हाम्रो रङ्गिन टिभी सरलाई जान्छ यो चाहिँ।
सरलाई
उहाँले चाहिँ अब यसो हामी अब एक त तामाङनी पनि भयो, अब तामाङनी तामाङनीलाई भेटाइदिउँ भनेर होइन, दुःख पनि अब त्यही भएर फेरि अरूहरूले फेरि रिसाउनु होला तामाङनी भनेर हामीलाई छुट्यायो भन्ला होइन, भन्न त सबैलाई एउटै हो होइन, त्यही पनि अब हामी भने हामी नि।
उहाँले हामीलाई भेट दुःख गर्ने एउटा दिदीबहिनीको रुममा अब एउटा दुःख गर्ने दुईजनाले चाहिँ भेटाइदिउँ भन्ने सोच भयो उहाँको चाहिँ। अब दुवैजना एउटै दुःख रहेछ, पीडा एउटै, दुःख गर्ने, अब दुवैजनाको अब दुःख सुख साटासाट होस् भनेर चाहिँ उहाँले भेटाइदिनु भएको होला।
कतिको रमाइलो लाग्यो त दुईजनाकै एकअर्काको थोरै कुराकानी गर्नुपर्दा, जस्तो भने तपाईँ पनि एकदम धेरै मेहनत गरेर आज यो ठाउँसम्म हुनुहुन्छ होइन, तपाईँ पनि मेहनत गर्दै हुनुहुन्छ, कतिको खुसी लाग्यो? मैले यता प्रीतिजीलाई सोधेँ।
यति खुसी छु, यति खुसी छु, कुनै शब्द नै छैन, धेरै खुसी।
एकदमै उहाँसँग आएँ, इन्टरभ्यू पनि भयो, त्यसपछि टिकटक बनाएँ, लाइभमा पनि धेरैजनासँग होइन एकदम चिनजान भयो, एकदमै खुसी लाग्यो उसँग। जे होस् फ्याङ्की हुनुहुँदो रहेछ होइन, हुन त अब हामी तामाङ नि यस्तै नै हो, मनमा हजारौँ पीडा भए पनि बाहिर हामी एकदम फ्याङ्कीले हाँस्ने हाम्रो आदतै छ यो, त्यही भएर म जस्तो ऊ पनि त्यस्तै रहेछ, एकदमै खुसी लाग्यो।
मनमा कुरा बस्दैन है।
अब बनाउन त बहिनी बनाउनु हुन्छ, तर फेरि सोल्टिनीलाई के बहिनी बनाउनु।
यदि म केटा भइदिए भए
अघि नै
दुईजनाको मङ्सिरमा सिद्धिनु होला बे फेरि।
अब केटा परेन के गर्नु, गाह्रो छ।
एकअर्काको काम चाहिँ योभन्दा अगाडि हेरिराख्नु भएको थियो तपाईँहरूले, जस्तो चिन्नुहुन्थ्यो?
काम चाहिँ उहाँको मैले हेरेको थियो, किनभने उहाँ त धेरै अगाडिको हो नि त। मैले त भने म त भर्खर 3 महिना, उहाँ त मैले 1 वर्ष अगाडि नै हेरेको। तैपनि सृष्टि तामाङ दुःखमा यस्तो अब नानी बोक्दाखेरिको भिडियो हेरेको थिएँ, यति धेरै खुसी छ कि मेहनत के धेरै उहाँको। त्यही अब त्यति आफ्नो इज्जत साथ त्यस्तो काम गर्नुभयो भने त राम्रो हो नि त। कति चेलीबेटीहरू त्यस्तो नानी बोकेर त्यस्तो दुःख गर्दैन नि त। धेरै खुसी छु। हिम्मतवाली चियावाली, हिम्मतवाली दुइटै वाली।
ओके, सृष्टिजीले चाहिँ चिन्नुहुन्थ्यो उहाँलाई, जस्तो पछिल्लो समय उहाँको पनि सामाजिक सञ्जालमा एकदमै राम्रो क्रेज रहेको छ होइन, विशेष त भन्नुपर्दा भाइरल नै बनिराख्नु भएको छ तरकारीवाली बनेर, के छ चिन्नु भएको थियो उहाँलाई अथवा के थियो?
मैले चाहिँ त्यही रङ्गिन टिभीमा अलिअलि कता कता देखेको थिएँ। अब अलिकति बिजी भएर चाहिँ म त्यति मोबाइल त हेर्दिनँ, त्यही टिकटकमा चाहिँ देखिरहेको थिएँ। अनि अब युट्युब त म खासै हेर्दिनँ, धेरै न्युजहरू आउँछ नि त आजकल होइन, अनि त्यो काममा व्यस्तताको कारणले पनि त्यति हेर्दिनँ। अनि जस्ट सुनेको चाहिँ थिएँ
चिन्नु चाहिँ भएको थियो। कस्तो लाग्यो त आज प्रत्यक्ष आफ्नै आँखाले देख्नुभयो, उहाँको काम चाहिँ कस्तो लाग्यो?
एकदमै एकदमै, किनभने यो तरकारी पनि त्यस्तो नै मिहिनेत गर्नुपर्छ होइन। अब बिहान छिटै उठ्नुपर्छ, अझ मेरोभन्दा अगाडि उठ्नुपर्छ, यो त झन् उठेर अब ल्याएर यसलाई बेच्नु पऱ्यो, यो पनि एउटा रिस्की नै हो होइन। अब आफूले लगानी लगाएको हुन्छ, गएन भने पनि टेन्सन हुन्छ, कुहिने बिग्रिने एकदमै हो नि त यो पनि होइन। त्यही भएर एकदमै जस मेहनती होइन, हँसिलो अनुहार ठट्टा मजाक। एउटा म चाहिँ के भन्छु भने एउटा बिजनेस गर्ने गरिसकेपछि मान्छे चाहिँ बोल्नै पर्छ, बोल्नु र हाँस्नु छोड्नु हुँदैन भन्ने चाहिँ मेरो पनि धारणा छ। सेम म जस्तै रहेछ, मनमा जस्तो सुकै जे भने यो गर्नु होइन।
मेरो डाइलेक्ट भन्नुहोस् तपाईँ एकचोटि, मेरो डाइलेक्ट उहाँले भन्नुहुन्छ है।
उहाँको डाइलेक्ट छ एउटा फेरि होइन, तरकारी किन्नु भए धनियाँ फ्री होइन, पसलै किन्नु भए मान्छे नै फ्री होइन। जस एकदमै एकदमै हँसिलो क्या, जस मान्छेहरूलाई तरकारी नकिनौँ भने पनि किनौँ किनौँ टाइपको चाहिँ हुनुहुँदो रहेछ उहाँ होइन। मलाई पनि एक झोला रेडी पारिसक्नु भएको छ। त्यही भएर
हामीलाई चाहिँ छ कि छैन?
छ है, फर्सीहरू सजाइराखेको छ अलिअलि।
ओके, आज दुईजनाकै पहिलो भेट होइन, कतिको रमाइलो लाग्यो त आज पहिलो भेटमै के? जस्तो तपाईँहरू एकदमै मजाले खुलेर बोलिराख्नु भएको छ अघि नैदेखि होइन, जस्तो कि वर्षौँदेखिको साथी जस्तो व्यवहार चाहिँ छ तपाईँहरूको, कतिको खुसी लाग्यो एकअर्कालाई भेट्दा र जे होस् अब यो सम्बन्ध अगाडिसम्म बढ्छ बढ्दैन अथवा के छ?
होइन, मैले चाहिँ आमा न भाइरल मान्छे बोल्नु हुने जस्तो लाग्यो है एउटा मनले चाहिँ। अनि आज भेट भएको दिन कि पहिलो दिन होइन, उहाँ त बोल्नुहुन्छ किनभने फ्याङ्की छ उता नै बोल्नुहुन्छ भने, तर सोचेको भन्दा पनि धेरै रमाइलो, धेरै पुरानो जस्तो साथी जस्तै भयो क्या। दुःख एकै दिनमा सेयर भयो। हाम्रो 25सम्म हुनेछ
जस हामीले चाहिँ आज चिने होइन चाहिँ हामी चाहिँ धेरै भनौँ न सानोदेखि नै साथी जस्तो भइसक्यो हुन्छ नि। मान्छेहरूलाई अब चिनजान गर्न गाह्रो हुन्छ भने त हामी त एकैचोटि
एकैचोटि। सोल्टा सोल्टी पऱ्यो भए घरमै पुग्छ क्या हो।
सोल्टा नपरेर मात्रै हो, नभए त जस अब
तानेर आमा टिका ठिका टालो
टिकट जस रमाइलो भयो उसँग आएर भेट्न पायो होइन। एउटा भनौँ न उसको पनि एउटा पीडा छुट्टै छ, मान्छे भएपछि त पीडा त जसको पनि हुन्छ, उसको मात्रै होइन मेरो मात्रै पनि होइन, यहाँ धेरैजनाको भनौँ न यहाँ जति पनि बेचिरहनु भएको छ उहाँ सबैजनाको एक न एक त कहानी हुन्छ, पीडा पनि हुन्छ, कसरी आफ्नो जिन्दगी गुजार्छ भने त उहाँहरूलाई मात्रै थाहा छ, हामीलाई त हाम्रो त अब हामीलाई थाहा नै छ होइन। तर सबै मान्छेको चाहिँ
थाहा भएर त हामी त त्यो दुःखलाई भुलेर अब हाँस्ने बानी नै भइसक्यो। अब मान्छे हुन्छ नि मनभरि पीडा हुन्छ होइन, एउटालाई एउटाले सुनाउने एउटा त्यो होइन के। अब दुःख मनमा हुन्छ तर हाँस्ने हो, मन जल्ने गरे शत्रु जलाउने नै हाँसोले हो। यो रुएर यहीँ गऱ्यो भने सबै दुखी, आफू हाँस्यो आफू खुसी भने संसारै खुसी, सबै खुसी,
शत्रु त झनै खुसी
झनै खुसी। अब यसरी हेरिरहेको छ नि त्यसलाई हाँस्यो भने यहीँ के
हेर त यो नक्कलीहरू बच्छ होला।
दुश्मनहरू हुन्छ है, हाम्रो पनि हुन्छ नि त। तरकारी
चाहे धनी होस् चाहे गरिब होस् दुश्मन सबैको हुन्छ जहाँसम्म मलाई लाग्छ होइन।
हुन्छ, अब अलिकति बिजनेस भयो भने खुट्टा ताने हुन्छ नि, यसरी हेरिरहेको हुन्छ क्या, छड्के उनीहरूको नजर छड्के हुन्छ। तर उनीहरूलाई यसरी नै हेर्ने होइन के, हाँसिदिने रमाइलो गर्ने, जले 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 जलिरहन्छ, हाँस्ने हाँसिरहन्छ,
जल्नेलाई जल्न पनि दिनुपर्छ हामीले होइन। अब ऊ जल्यो भन्दैमा कहाँ हामी पानी हाल्न जान्छौँ त होइन।
जलिरहन्छ।
जसको शक्ति उसैको भक्ति होइन।
यही हो बिजनेस।
अब उसको त यो मेरोभन्दा त ठुलै हो होइन, बिजनेस उसको त अलिक ठुलो नै हो, तर मेरो त अझ सानो नै हो नि त। मेरोमा त जल्छ भनेपछि त, मेरोमा त जल्ने मान्छे छ भनेपछि झन् उसको त कसो नचल्ला त।
मन ठुलो छ।
यता सृष्टि दिदीको चाहिँ के भइरहेको छ पछिल्लो समय? जस्तो चियाको व्यापार होइन, तपाईँले अझैसम्म पनि चियाको व्यापार गरि नै राख्नु भएको छ, स्टिल आफ्नो काममा व्यस्त हुँदा हुँदै पनि के कस्तो भइरहेको छ चियाको व्यापार चाहिँ तपाईँको?
मेरो एकदमै राम्रो भइरहेछ अहिले चाहिँ। होस् एक्लै छु, पहिला त अब मेरो पनि हुनुहुन्थ्यो सौता, अहिले खै कता जानुभयो होइन। अहिले चाहिँ म एक्लै छु, जे होस् आफ्नो बिजनेस राम्रो भइरहेछ। तर पनि अलिकति खुट्टा तान्नेहरू, अलिकति छड्के नजर लाउनेहरू छन् बिजनेसमा। अलिकति जहाँ पनि हुन्छ नि, जस्तो सुकै बिजनेसलाई पनि अलिकति गरिखान चाहिँ साह्रै गाह्रो के हो, गाह्रो। अनि अझ कतिले त भन्छन् ए यसलाई त बालेन बोलाएर उठाउनुपर्छ क्या भन्छन् क्या। त्यो बालेन आयो भने त झन् उहाँलाई ढोकेर त म त यहीँ बसेँ सर भनेर दिनभरि पनि भन्थ्यो होला होइन। त्यो आउँछ कि त्यस्तो कुराहरू पनि, अनि म सम्झिन्छु। झन् बालेन शाह त अब भए पनि उहाँ मेरै भयो भने त, तर मेरो उमेरले हेर्नु भने त मेरो भाइ नै हो नि होइन। दिदीको कुरा त कसो नमान्ला र। त्यही भएर जस मान्नुहुन्छ,
मान्नु होला।
तपाईँ धेरै कमेडी गर्न थाल्नु भएको छ।
त्यही भएर जस चलिरहेछ बिजनेस, एकदमै रमाइलो भइरहेछ, धेरैजनाले चिन्नु भएको छ। अझ भनौँ न टिकटकमा देखेर धेरैजनाले चिया खान आउनु भएको छ, एकदम खुसी लाग्छ उहाँहरूलाई। फेरि पनि धेरै धेरै धन्यवाद छ। अझै पनि आउने कहाँनिर हो भनेर धेरैजनाले सोध्नु पनि हुन्छ। मेरो चाहिँ चिया पसल चाहिँ गुवारको बिएमबी हस्पिटलमा गेटैमा आउनुहोस्, ठ्याक्रङ्गै भेट्नुहुन्छ होइन। बिहान 4:30 बजी, बेलुका नआउनु, दिउँसो बिहानको 8 बजीसम्म आउनुसम्म चाहिँ भेट्नुहुन्छ, त्योभन्दा पछि चाहिँ भेट्नुहुन्न। किनभने फेरि धेरैजना चाहिँ म आएको थिएँ देखिनँ त भन्नुहुन्छ, किनकि मेरो चाहिँ 8 बजेभन्दा पछि चाहिँ हुँदैन, त्योभन्दा अगाडि नै आउनुपर्छ।
अब हाम्रो प्रीति दिदीलाई चाहिँ कहिले चिया खुवाउने त, कहिले चिया खान लैजाने?
अब मैले आज एक झोला तरकारी अब उसलाई एक थर्मस चिया भएर पठाउँछु होइन। जस एउटा सम्बन्ध दिदीबहिनीको भयो यहाँ आएर होइन, एउटा छुट्टै माया, अनि जस्तो सुकै पीडा भए पनि उसँग भेटेर पनि एउटा दुःख चाहिँ बिर्सियो पनि होइन, एकदमै खुसी लाग्यो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रो रङ्गिन टिभी सरलाई, किनभने जस्तो एउटा मौका दिइरहनुहुन्छ उहाँले बेला बेला होइन।
मौका चाहिँ यस्ता यस्तै दिनु, फेरि ल पर्ने चाहिँ नदिनु होला।
जस एउटा भनौँ न
त्यो चिया खान चाहिँ कहिले जाने त? जस्तो उहाँले त तपाईँले आज उहाँलाई एक झोला तरकारी दिएर पठाउनु भएछ, उहाँले एक थर्मस चिया दिएर पठाउँछु त भन्नुभएको छ, तर चिया खान चाहिँ साँच्ची नै कहिले जाने?
मौका कसले दिनुहुन्छ होइन, कुनै बेला समय मिलेर जाने हो।
अब यस्तो कि मेरो त दिउँसो फ्री भयो, उहाँको फेरि अब फ्री छैन के। जस्तै अब उहाँको पनि बिहानै बिजनेस पऱ्यो, मेरो पनि बिहानै पऱ्यो के, त्यही गाह्रो चाहिँ त्यो पऱ्यो कि दुईजनाको।
चिया खाने इच्छा चाहिँ कतिको छ उहाँले बनाएको?
अब म चाहिँ एक दिन चाहिँ बरु थर्मस चिया बोकेर यहीँ आएर बेच्नु पर्ला
यहीँ बजारमा।
बजारमै के होइन, फेरि यता बेच्दाखेरि फेरि अर्को शत्रु लाग्ला होइन, गाह्रो छ मलाई।
त्यो त हो,
के छ चिया खान जाने रहर चाहिँ?
मै तिर्दिउँ नि एक थर्मसको।
त्यो दिन चाहिँ उसलाई भेट्न चिया खुवाउन चाहिँ फ्रीमै दिन आउनु पर्ला जस्तो
चिया खाने इच्छा चाहिँ छ कि छैन? जस्तो चियावाली एकदम धेरै भाइरल हुनुहुन्छ, उहाँले बनाएको चिया एकदमै मिठो पनि रहेको छ।
गएर म पनि चिया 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 भन्ने कराउने विचार छ एकचोटि आउँछु।
तर यस्तो हुँदो रहेछ, चियामा पनि अलिकति बनाइरहेको ताजा ताजा खुवाउँदा स्वाद छुट्टै, थर्मसमा चाहिँ अलिकति मान्छेहरूले प्रायः चाहिँ अलिक स्वाद भिन्नता हुँदो रहेछ होइन।
सेलाएपछि
अब पसल खोल्न पनि गाह्रै छ अहिले, त्यही भएर नखोलेको। अब नखोल्नु भने पनि त्यो थर्मसको चियामा चाहिँ अलिकति टेस्ट अलिकति फरक, हामीले घरमा कति मिठो बनाएर हाले पनि त्यो थर्मसमा हाल्दा चाहिँ अलिकति टेस्ट भिन्नता हुँदो रहेछ भन्ने चाहिँ सबैजनाको पनि गुनासो छ। तर कतिले चाहिँ मन पराउनुहुन्छ, अब त बानी नै भइसक्यो, नभए चाहिँ जे होस् त्यो ताजा ताजा पकाउँदै खाँदैको त अलिकति फरकै हुन्छ नि।
ओके, थोरै मैले तपाईँलाई पनि सोधिहालेँ, तपाईँको तरकारीको बिजनेस चाहिँ कस्तो भइरहेको छ अहिले, उहाँलाई थोरै सुनाइदिनुहोस् न।
तरकारीको बिजनेस एकदम राम्रो छ। अब आफूले राखेको सामान अब बिहान सोच्यो भने चाहिँ यति कमाउँछु, यति नै सामान बिक्री गर्छु भने चाहिँ सोच राम्रो के अरे राम्रो भएको भन्नुपर्छ यतिकै। अब टिकटकबाट पनि धेरै साथीहरू आउनुहुन्छ किन्नलाई, अब आउनु होला एकान्त कुना होलसेल तरकारी बजार साङ्ग्रेलामा तरकारी किन आउनु होला। फ्रेस तरकारी प्रीति लामाले खुवाउने छु। यहाँ चाहिँ तामा, टुसा अनि कुरिलो फ्रेस फ्रेस तरकारी पाउनेछ, जसले तपाईँहरूको रोगको लागि, कोरोनाको रोगको लागि, प्रेसरको लागि दबाई हुने तरकारीहरू राखेको छु। आउनु होला है।
ओके, र थोरै मैले अलिकति पर्सनल,
फेरि कोरोनाको लागि भनेर फेरि सबैजना भुटुङ्ग आइहाल्यो नि।
ओके, मैले यता चियावालीको थोरै मैले अलिकति कुरा पनि गर्न चाहेँ, किनभने सामाजिक सञ्जालमा कता कता मैले देखिरहेको थिएँ श्रीमानबाट टर्चर आयो भन्ने जस्ता कुरा थियो। हुन त आज यो कुरा प्रसङ्ग निकाल्न त नहुने थियो, तर अलिकति कुरा गर्दै जाँदाखेरि मलाई थोरै निकालिहाल्न मन लाग्यो। अलिकति केही ब्यालेन्स अथवा केही मिलेको छैन हो पछिल्लो समय, अथवा के हो?
अब यस्तो नि त, अब सँगै नभए तापनि कता न कता जलन भयो होला नि त होइन। अब म टिकटक बनाइरहन्छु, अब कस्टमरहरू आउनुहुन्छ, कसैले टिकटक बनाउन यताउता भन्नुहुन्छ, बनाउँछु। अब कोही केटासँग यसो टिकटक बनाउँदाखेरि चाहिँ अब आगो बल्छ होला नि त उताको होइन, आगो बल्छ होला। अनि त्यो आगो बल्दाखेरि फोन आउँछ टक्क लाएर, फलानाको डिस्कोको, म भन्छु किन चाहियो, फलाना चाहियो जोसुकै होस् न, म टिकटक बनाउँछु भने
दमकल कता बोलाउनु हो फेरि?
होइन। अनि त्यसपछि त्यही कुराहरूमा चाहिँ हाम्रो डिस्कस पर्छ।
के छ अब नयाँ जीवनको सुरुवात गर्ने तर्खरमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ, अथवा के छ?
मेरो छैन, मेरो त्यस्तो अब विश्वासै लाग्न छोड्यो क्या। अब मलाई अब विवाह गरेर चाहिँ केही होला जस्तो लागेन, अब यति नै हुन्छ कि सायद, खै अब भगवान्को भर
हाम्रो प्रीतिजीलाई पनि त केही यसो गर्नु पऱ्यो नि त।
उपरवाला।
अब तपाईँ त एउटा दिदी भएको नाताले दुईजना दिदी बहिनीको नाता छ होइन, उहाँ पनि अहिलेसम्म एक्लै हुनुहुन्छ, के छ त्यो बारे सोच्नु भएको छ?
अब म उसलाई के भन्न सक्छु र, राम्रो ज्वाइँ खोज्नु होइन, अब इमान्दार, अलिकति आफूलाई आफ्नो काममा हेल्प गर्ने, किनभने विशेष गरेर अब उसले तरकारी बेचेको छ भने उसले बेचे पनि आफ्नो श्रीमानले चाहिँ तरकारी सरकारी ल्याइदिने यताउता होइन, सहयोग गर्ने, अब श्रीमानसँगै आफ्नो श्रीमतीसँगै हात बटाउने चाहिँ श्रीमान पाओस् उसलाई, अहिलेदेखि नै अग्रिम शुभकामना छ होइन। किनभने त्यो हाउडे होइन राम्रो नै लाउनुपर्छ भन्ने केटा चाहिँदैन कि मन सफा होस्, दुःख होस्, बुझ्ने होस्, चाहे त्यसले फाटेको लुगा किन नलगाओस् तर बुझ्ने होस् क्या। आफ्नो श्रीमतीलाई चाहिँ कुन ठाउँमा राख्नुपर्छ होइन, अब एउटा श्रीमतीले नै आफ्नो श्रीमानलाई कुन ठाउँमा राख्नुपर्छ भन्ने त्यो दुवैजनामा होस्, दुवैजनाको कुराहरू एकदम मिलोस् होइन, दुवैजनाको मन मिल्नु पऱ्यो क्या। त्यो मन मिलेन भने त केही पनि हुँदैन, एउटाको मात्रै मिलेर हुँदैन कि दुइटैको मन मिल्नु पऱ्यो। उसलाई दुख्दाखेरि उसलाई पनि दुख्नु पऱ्यो क्या, त्यो टाइपको श्रीमान पाओस् उसलाई। र विवाह गर्दा चाहिँ अलिकति विचार गरेर नै गर भन्छु म चाहिँ। जस्तै तिमीले बिजनेस गर्छौ भने तिम्रो बुढा पनि त्यस्तै बिजनेस टाइपकै होस् क्या होइन, किनकि एउटै टाइपको हुनुपर्छ कि। अब फेरि बुढा एउटा गर्ने बुढी एउटा गर्ने भनेपछि त्यो हुँदैन क्या, त्यो मिल्दैन त्यो। किनभने अब फेरि अलिकति गाह्रो पनि छ। अब हामी एउटा व्यापारी भइसकेपछि एकदम जोसँग पनि बोल्नुपर्छ, चाहे केटा होस् चाहे केटी होस् होइन, चाहे बुढा बुढी जोसुकै होस् होइन, हाम्रो त्यो मजाक गर्ने बानी हुन्छ। त्यो मजाक गर्दाखेरि चाहिँ त्यो नरिसाउने होस् क्या फेरि त्यहाँ बुढा चाहिँ होइन, कोही त रिसाउँछ नि। अब हामी अब यसो राम्रै ह्यान्डसम देख्यो भने तरकारी लिनुहोस् न भन्दाखेरि होइन, अब बुढो मान्छे नि चिक्क परेर लिनुहोस् न भा तरकारी लिनुहोस् न भनेर अब त्यो भन्दाखेरि यता चाहिँ आएको भात भात बोलिनहोस्। जस्तै मेरो भए जस्तै अब म नि चिया त अब हाँसेरै बेच्नु पऱ्यो नि होइन, नहाँसिकन त बेच्नु त चिया जाँदैन।
बिग्रिँदैन है व्यापार त है, बोलीले हो हरेक कुरामा।
अनि बोल्नु पऱ्यो होइन। अनि त्यो अब यता हाँस्दा हाँस्दा उतातिर त सल्किसकेको छ, उतातिर त आँगो सल्किया त थाहै थिएन मलाई। सल्केर नि के फाइदा त, दुःख पर्दा चाहिँ छोडेर जाने, अहिले जब चाहिँ सुख पाएपछि चाहिँ अनि त्यो मान्छेलाई आगो बलेर हुन्छ त, कस्तो खालको मान्छे होला म त साह्रै
के पाल्नु पर्यो होइन, राम्रो खुवाउनु पर्यो, राम्रो दिन सक्नु पर्यो।
दिन पनि नसक्ने होइन।
दुःखमा साथ नदिएपछि अहिले पछुताएर के गर्नु?
अनि अहिले चाहिँ अनि अब अरूसँग यसो अब जिन्दगीमा केही दुःख भुलेर अब यसो दाजुभाइहरूसँग यसो टिकटक बनाएर मजाले हाँसिरहेको हुन्छु, त्यो पनि देख्न नसक्ने कस्तो खालको होला है।
सुन्नुभयो होइन उहाँको कुरा? अब केही छ त तयारी, अब यस्तो केही सोच्नुपर्छ भने सोच्नु भएको छ?
छैन।
नै अब मलाई पायो, मलाई त्यस्तो पायो भनेर उसलाई पनि त्यस्तै पाउँछ भन्ने त छैन नि त होइन, सबैको लाइफमा एउटै हुन्छ भन्ने छैन। हुन त अब यस्तो हो, 100मा 10%लाई मात्रै राम्रो पाउने, 40% ठिक्कको पाउने, 50% त अब त्यही हो होइन। त्यही भएर अब सोच विचार गर विवाह गर्दाखेरि, एकैचोटि नहामफाल म जस्तै। एकैचोटि हाम फाल्दाखेरि चाहिँ एकैचोटि पनि छुटिँदो रहेछ क्या, त्यही भएर बिस्तारै हाम फाल, त्यस उसलाई चिन जान, उसको पनि बारेमा बुझ, अनि त्यही अनुसारले विवाह गर भन्छु। तर अहिले त बिहे गर्ने उमेर भएको छैन, बिचरा सानै छ।
के छ सोच?
लभ स्टोरीतिर त नजाउँ आमा, पहिलो लभ स्टोरीमा कम धोका पाएको थियो।
भनेपछि ऊ लभमा जाँदैन, ऊ अरेन्जमै जान्छ,
नजाउँ
सिधै बिहे गर्नुहुन्छ होइन त?
सिधै बिहे।
लभ स्टोरी। म छु नि, म तिमीलाई माया गर्छु नि भन्दा हजार आउँछ है।
तर विवाह गरिसकेपछि चाहिँ यसो बाचा वचन होइन, यसो जग्गामा बसेर बेहुली बनेरै घर है। मैले चाहिँ मेरो रहर पुरा नगरेको त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ नि होइन, अब हाम्रो त बाचा कसम अब त्यो हुन्छ नि लामा, अब हाम्रो त लामा राख्छ होइन, अनि जे होस् अनि लामा राखेर अब पूजाआजा गरेन होला, त्यही भएर हाम्रो छुटेको क्या।
कस्तो दामी हुन्छ है तामाङ ड्रेसमा।
प्रीतिजीको चाहिँ त्यो पक्कै पनि नहोला।
त्यो चाहिँ नहोस्, त्यही भएर अलिकति गर्दाखेरि चाहिँ नभाग है, बरु घरमै सल्लाह गरेर जग्गा बनाएर नै बिहे गर। पछि पछि त हुन्छ क्या। हो एउटा नि आइमा जब केटी मान्छेलाई बेहुली बन्न एकचोटि त पाउँदैन होइन, त्यो बेहुली बन्न नपाउँदा साह्रै दुःख लाग्दो रहेछ क्या, आफू त बेहुली नै बन्न पाएको छैन।
छिटै बेहुली बन्दै हुनुहुन्छ अरे भन्ने पनि त कता कता सुनिन्छ नि त तपाईँको पनि।
होइन, त्यो त हावा हो। त्यही भएर मेरो साटो बहिनी अब बेहुली बन भनेको, म सिँगार दिन्छु नि।
म फेरि मेकअप गर्दैन नि, फेरि
त बेहुली बन्ने दिन त कहाँ नाइ भने
मेकअप मन पर्दैन, टिका एउटा लिपस्टिक एउटा मनपर्छ।
मान्छे बाहिरै जाला जस्तो छ। त्यस्तै हो जीवनमा। अब हामी त फेरि यस्तै हाँसो छ है, तामाङनीहरू अलिकति हाँस्नुमै डेन्जर छ होइन।
हाँस्न हो भने है, हामी त पहिला पहिला घाँसमा घाँस काट्न जान्छौँ नि जङ्गलमा, यहाँ सुन्यो भने ऊ घाँस पुग्यो, आवाज त्यस्तो हो क्या हाम्रो त, फर्किने है, यस्तै हो।
ल ठिक छ, दुईजनाको व्यापार पनि एकदमै धेरै राम्रो रहेको छ, फर्स्ट हाउस व्यापार पनि यही कामना गर्न चाहन्छौँ।
अनि यो भन्छ नि अब चिया पिउन लागि कता,
बिएमबी हस्पिटल गएको छ।
तरकारी किन्नलाई एकान्त कुना होलसेल तरकारी बजारमा आउनु होला। ठ्याट्टै लभ पर्ने सोचले नआउनुहोस्, तरकारी किन्ने सोचले आउनुहोस्, चिया खाने सोचले आउनुहोस्, किनकि हामीहरू पीडित, लभको पीडितहरू हो। त्यति चाँडै
राम्री नभए पनि मनको सफा होइन, राम्री नभए पनि मनको सफा छ।
मन त हिउँभन्दा सफा नि।
ओके, दुईजनाको आज पहिलो भेट एकदमै धेरै रमाइलो पनि भएको छ, दुईजनाको कथा व्यथा एकअर्कामा सेयर गर्ने मौका पनि पाउनु भएको छ र अन्तिममा छौँ, दुईजनाको एकदमै धेरै फ्यानहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई?
अन्तिममा चाहिँ दर्शकहरूलाई नमस्कार धेरै धेरै, र जति पनि माया गर्नुभएको छ तपाईँले, अझै पनि माया गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अहिले आउँदै गरेको हाम्रो तिजको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना है। हाम्रो दिदी बहिनी आमाहरूलाई चाहिँ एकदम राम्रोसँग मनाउनु होला तिज भन्छु म त।
के भन्नुहुन्छ अन्तिममा?
म पनि अब आउँदै रहेको तिज राम्रोसँग मनाउनु होला, रमाइलो गर्नुपर्छ। जिन्दगी अब मरिलानु के छ र होइन, रमाइलो हो, त्यही हो।
हस् त, धेरै
तिज मनाउन अब हामी कहाँ आउनु है, मन्दिरतिर आउनु होला।
तपाईँ
अब म चाहिँ नाच्ने एकान्त कुना हो, तपाईँ हेर्न सक्नुहुन्छ लाइभमा।
तरकारी बजारमा चाहिँ उहाँको प्रोग्राम छ।
एक्लै भयो नाच्ने, म त ल्याइदिने हो, एक्लै नाच्ने बानी छु। अब
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हेरेर यो टिभी नाम भन्नु तपाईँ, यो टिभीलाई, जुम टिभीलाई धेरै धेरै माया गरिदिनु होला।
हाम्रो यो चाहिँ जुम टिभी र रङ्गिन टिभीलाई चाहिँ धेरै धेरै like, कमेन्ट, subscribe.
Love you, love you all.